साथीहरूलाई स्वागत छ। आज बिहिबार र बिहिबार चाहिँ हामी समसामयिक सेसन छलफल गर्छौँ। तपाईँलाई यो जानकारी छँदैछ। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित हुने गर्दछु। हामी शनिबार बाहेक हप्ताको अन्य 6वटै दिन तपाईँहरूसँग फिडब्याक सेसन क्लासमा सहजीकरण गर्छौँ, हामीले छलफल गर्छौँ र बिहिबारको दिन चाहिँ समसामयिक सेसन छलफल गर्छौँ। र आज बिहिबार र बिहिबार किन महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूलाई अवगत नै छ। अरू दिन यत्तिकै महत्त्वपूर्ण छ र त्यही माथि पनि झन् बिहिबार एकदमै महत्त्वपूर्ण छ। इक्जामको टाइममा तपाईँलाई सबैभन्दा धेरै टाउको दुखाइको विषय भनेको समसामयिक सेसन हुन्छ। त्यही समसामयिक सेसनको चाहिँ टाउको नदुखोस् अथवा समसामयिकमा चाहिँ सहजीकरण होस् भन्ने उद्देश्यका साथ प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन क्लास हुन्छ। योभन्दा अगाडि तपाईँहरूको विगत पुस महिनादेखि नै मैले तपाईँहरूलाई समसामयिकमा सहजीकरण गर्दै आइरहेको छु र समसामयिक सेसन चाहिँ तपाईँहरूको युट्युबबाट मात्रै हुन्छ र युट्युब च्यानलको नाम चाहिँ आसपन उपाध्याय रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र योभन्दा अगाडिको यदि समसामयिक तपाईँहरूले छुटाउनु भएको छ भने युट्युबमा गएर आसपन उपाध्याय हेर्नुहोला र यहाँ होममा गएर तपाईँहरूले चाहिँ यो प्लेलिस्ट भन्ने छ र यो प्लेलिस्टमा मैले साथीहरूलाई समसामयिक भनेर राखिदिएको छु। यसरी यो समसामयिक सेसनमा चाहिँ यो भिडियोहरू छन्। प्रत्येक हप्ताको बिहिबार हेर्नुहोस् त, जस्तै हामीले पुसबाट सुरु गरेको हो, पुसदेखि सुरु गरेर प्रत्येक हेर्नुहोस्, अब हामीले पुस 26, माघ 8, माघ 15, माघ 23, माघ यसै गरी 29, फागुन 7, फागुन 28, चैत 5 र चैत 12 गरेर प्रत्येक बिहिबारको दिन हामीले अहिलेसम्म 14वटा समसामयिक सेसन गरिसकेका छौँ र आजको यो समसामयिक सेसन भनेको 15औं समसामयिक सेसन हो। हेर्नुहोस् त, निःशुल्क रूपमा तपाईँहरूलाई जिकेमा सक्ने के कति सकिन्छ भनेर हामीले भरपुर मात्रामा मैले तपाईँहरूलाई चाहिँ सक्ने जति गर्दै आइरहेको छु, गरिरहेको छु र यो कुरालाई तपाईँहरूले एप्रिसिएट गर्नुहोला। कतै कतै तपाईँहरूले पैसा तिरेर पनि नपाउने कुरा आसपन सरको फिडब्याक सेसनमा क्लासमा जोडिसकेपछि निःशुल्क रूपमा पाउनुहुन्छ। एकैचोटि तपाईँलाई समसामयिक पढ्न गाह्रो हुने भएको कारणले गर्दा हामीले चाहिँ हप्ताको बिहिबार समसामयिक सेसन सुरु गरेका हौँ। सबैजना साथीहरूलाई स्वागत छ। पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ। शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, लोकसेवा आयोगतर्फ प्राविधिक, अप्राविधिक लगायत सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर चाहिँ तपाईँहरूले सङ्गठित संस्था, ब्याङ्किङ पाठ्यक्रममा जसको जिके छ सबैजना साथीहरूलाई उपयोगी हुन्छ। र आज हामी युट्युबबाट मात्रै लाइभमा छौँ, त्यो कारणले गर्दा फेसबुकमा जति पनि साथीहरूले यहाँ सुनिरहनु भएको छ युट्युबमा सबैजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर साथीहरूलाई जानकारी दिएर एकपटक आउनु होला। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि सेसन सुरु गर्ने नै छु है त। सबैजना साथीहरूलाई स्वागत छ है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल, मैले अबको केही बेरमै तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु साथीहरू। तर साथीहरूले 2-3 मिनटको टाइम दिन्छु है, हामीले टाइममा सुरु गरिहाल्छौँ र तर चाहिँ साथीहरूले सेयर गरेर चाहिँ आइदिनु पर्यो है त। ल, किनकि आज हामी युट्युबबाट मात्रै लाइभमा छौँ, अबको केही बेरमा मैले तपाईँलाई सुरु गरिहाल्छु है। ल, सेयर गरेर आउनुहोस् त ल साथीहरू। ल, नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। सेयर चाहिँ कसरी गर्ने भन्नुभएको छ, त्यहाँ सेयरमा जानुहोस्, कपी लिङ्क भन्ने हुन्छ अनि साथीहरूलाई पुर्याउनुहोस् है। ठिक छ, त्यहाँ कपी लिङ्क भन्ने हुन्छ, कपी लिङ्क गरेर तपाईँहरूले चाहिँ त्यहाँ कपी गर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ है त, कपी लिङ्क गर्न सकिन्छ है। नमस्ते नमस्ते साथीहरू, नमस्ते। ल, कहाँ कहाँदेखि सुनिरहनु भएको छ सबैजना साथीहरूले चाहिँ के गर्नु होला त, च्याट गर्नु होला। र आज चाहिँ हामी विशेष गरेर चाहिँ यो समसामयिक सेसनमा छौँ। एकैछिन धैर्य गर्नुहोस् है, एकैछिन धैर्य गर्नुहोस्, मैले सुरु गरिहाल्छु, किनकि यो फेसबुकबाट मात्रै लाइभ भएको कारणले गर्दा अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो है। तपाईँहरूको हरेक दिन अरू हप्ता अरू दिन चाहिँ हामीले अन्य टपिकहरू छलफल गर्छौँ। मैले फेसबुक पेजमा पनि सेयर गरिदिएको छु, तपाईँहरू त्यहाँ गएर सेयर गरेर आउँदा पनि हुन्छ है। यहाँबाट नमिलेका साथीहरूले सिधै त्यहाँ फेसबुक पेजमा मैले मेरो फेसबुक पेजमा सेयर गरिदिएको छु, त्यहाँबाट पनि गएर तपाईँहरूले सेयर गर्दाखेरि हुन्छ है त। ठिक छ, ल सबैजना साथीहरूलाई स्वागत छ। एकैछिन धैर्य गर्नु होला है। अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्ने नै छु। ल नमस्ते नमस्ते एभ्रिवान है। ल अब ढिला नगरौँ साथीहरू, आज समसामयिक सेसन हो। समसामयिक सेसन चाहिँ फेसबुकमा हुँदैन, हामी युट्युबमा मात्रै गर्छौँ, त्यही भएर है, त्यही भएर फेसबुकबाट भएन। ल ओके, टाइम व्यतीत भइसकेको छ, मैले धेरै समय पनि लगिनँ साथीहरू।
स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। आज समसामयिक सेसन हो है, प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। त्यो कारणले गर्दा अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन पनि सकिन्छ। त्यही भएर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला। प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ भनेर बुझ्ने। समसामयिक सेसन चाहिँ हामी फेसबुकबाट गर्दैनौँ, युट्युबबाट मात्रै गर्छौँ र तपाईँहरू युट्युबमा जोडिनु होला है त। ठिक छ। ल, साथीहरूलाई जानकारी पनि भयो र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ र सबैजना साथीहरूलाई स्वागत पनि छ र युट्युबमा सब्सक्राइब नगर्नुभएका साथीहरू सब्सक्राइब गरेर जोडिनु होला है। र तपाईँहरू हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आस्पन सरको फिडब्याक सेसनलाई हो है भनेर सबै चाहिँ व्यवस्थापन गर्नु पर्यो, त्यही अनुसार जोडिनु पर्यो है त साथीहरू। ल, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। ल, कहाँ कहाँदेखि सुनिरहनु भएको छ साथीहरूले च्याट गर्नुहोस् त। ल, साथीहरूले कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ? My favourite sir भन्नुभएको छ ल आरतीजीले, ल धन्यवाद। सबैजना साथीहरूलाई चाहिँ मिठो मिठो कमेन्टको लागि धन्यवाद। र अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। ल, र अरू साथीहरूलाई सेयर गर्नुहोस् है, किनकि आज हामी फेसबुकमा लाइभ छैनौँ साथीहरू, युट्युबबाट मात्रै लाइभमा छौँ। ल, ओके, र नोट गर्नुहोस् है, नोट गर्नुहोस्, अल्छी नगर्नुहोस्। साथीले नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो। र अर्को जे आउँछ त्यही कमेन्ट गर्नुहोस्। यो तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यही भएर जे आउँछ त्यही कमेन्ट गर्नुहोस् र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला र हामी आजको लागि फिडब्याक सेसनतिर प्रवेश गरौँ है त। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ है, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने प्रसिद्ध गायक तथा कलाकार प्रशान्त तामाङको निधन देहायका मध्ये कुन मितिमा भएको थियो भनेर सोध्यो। र विकल्पमा तपाईँहरूलाई चाहिँ अप्सन नम्बर 1 2082 पौष 27, अप्सन नम्बर 2 2082 मङ्सिर 29, यसै गरेर चाहिँ अप्सन नम्बर 3 2082 कार्तिक 22 र अप्सन नम्बर 4 2082 वैशाख 15। र प्रश्नले चाहिँ प्रसिद्ध गायक तथा कलाकार प्रशान्त तामाङको निधन देहायका मध्ये कुन मितिमा भएको थियो भनेर चारवटा विकल्पहरू दिएको छ। र सबैजना साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। नमस्ते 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 सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ है। नमस्ते एभ्रिवान। ल हेर्नुहोस्, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र यहाँ तपाईँलाई मितिहरू विभिन्न प्रसिद्ध व्यक्तिका निधनहरूकै सन्दर्भमा दिएको छ र त्यो मिति अब यता ध्यान केन्द्रित गर्नु। सही विकल्प दिनुभएका साथीहरूको ठिक छ, अरू साथीहरूले चाहिँ यता ध्यान केन्द्रित गर्नु पर्यो। हेर्नुहोस् त, तपाईँहरूलाई चारवटा मितिहरू के के भनेको छ भने प्रश्नले एउटा 2082 पौष 27 भन्यो, अर्को 2082 मङ्सिर 29 भन्यो, 2082 कार्तिक 22 भन्यो, 2082 वैशाख 15 भन्यो। यहाँ चाहिँ मैले तपाईँलाई पछिल्लो समयमा केही प्रसिद्ध व्यक्तिहरूका निधनको सन्दर्भमा अलिकति सोध्न सक्ने प्रश्नहरू राखिदिएको छु। 2082 वैशाख 15 गते राउटे समुदायको मुखिया जुन चाहिँ सूर्यनारायण शाही हो, सूर्यनारायण शाहीको निधन है। राउटे जातिको मुखिया, राउटे जातिको चाहिँ मुखिया सूर्यनारायण शाहीको मृत्यु है। राउटे जातिको मुखिया सूर्यनारायण शाहीको मुखिया सूर्यनारायण शाहीको मृत्यु, सूर्यनारायण शाहीको मृत्यु भनेको चाहिँ कुन मितिमा भएको थियो त? सूर्यनारायण शाहीको मृत्यु भनेको चाहिँ 2082 वैशाख 15 गते भयो। र 2082 कार्तिक 22 गते मृत्यु भएको भनेको चाहिँ कसको हो त? अफताब आलम होइन, अफताब आलम। र अफताब आलम भनेको चाहिँ यी नेता हुन् र पूर्व मन्त्री पनि हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ है काङ्ग्रेसका नेता र पूर्व मन्त्री आलमको मृत्यु है। यिनी चाहिँ पूर्व मन्त्री र नेपाली काङ्ग्रेसका नेता, पूर्व संसद पनि हुन्। र 2082 मङ्सिर 29 गते मृत्यु भएको भनेको चाहिँ पूर्व शिक्षा मन्त्री आमोद प्रसाद उपाध्यायको निधन है। पूर्व शिक्षा मन्त्री आमोद प्रसाद उपाध्याय, आमोद प्रसाद उपाध्याय, आमोद प्रसाद उपाध्यायको निधन चाहिँ कुन मितिमा भयो भनेर सोध्यो भने पूर्व शिक्षा मन्त्री आमोद प्रसाद उपाध्यायको निधन चाहिँ 82 मङ्सिर 29 मा भयो। र अफताब आलम है, अफताब आलम भनेको चाहिँ यो पूर्व संसद र पूर्व मन्त्री भइसकेका पनि हुन्, चर्चित नेता अफताब आलमको मृत्यु। राउटे जातिको मुखिया सूर्यनारायण शाहीको मृत्यु वैशाख 15 गते र प्रसिद्ध गायक तथा कलाकार प्रशान्त तामाङको निधन 2082 पुस 27 गते। ल 2082 पुस 27 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि पहिलो नम्बर प्रश्न अप्सन नम्बर 1 2082 पुस 27 गते। ल अर्को नम्बर प्रश्नतिर लागौँ र यस सँगसँगै दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, एकदमै मिठो प्रश्न है। र प्रश्नले के भनेको छ भने आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्ममा नेपालको कुल व्यापार घाटा कति रहेको छ भनेर सोध्यो। र विकल्पमा तपाईँहरूलाई चाहिँ के भनेको छ भने व्यापार घाटा है, व्यापार घाटा चाहिँ कति रहेको छ त 11 खर्ब 98 अर्ब 39 करोड, यसै गरेर चाहिँ 12 खर्ब 98 अर्ब 39 करोड, 13 खर्ब 98 अर्ब 39 करोड, 10 खर्ब 98 अर्ब 39 करोड। आर्थिक वर्ष 2082-83 को फागुनसम्ममा नेपालको कुल व्यापार घाटा है कति रहेको छ भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल हेर्नुहोस्, र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। अब सही विकल्प नदिनुभएका अरू साथीहरूले चाहिँ यता ध्यान केन्द्रित गर्नुहोला। यो किन महत्त्वपूर्ण छ भने सबैभन्दा सुरुमा यसको मुख्य कुरा बुझ्नुहोस् है। यो व्यापार घाटाको सन्दर्भमा तपाईँहरूलाई चाहिँ 2082-83 फागुनसम्ममा भनेको छ। यही डाटा अब अर्को आर्थिक सर्वेक्षण 82-83 मा आउँछ है। यही डाटा आर्थिक सर्वेक्षण 2082-83 मा आउने डाटा यही हो। जुनसुकै आर्थिक सर्वेक्षणको डाटा भनेको पनि फागुन मसान्तसम्मको हुन्छ र अहिले अब 81-82 को चाहिँ जेठमा आयो र 82-83 को अर्को 83 जेठमा आउँछ र त्यो डाटा कहिलेसम्मको हुन्छ त फागुनसम्मको हुन्छ। र अब फागुनसम्मको डाटा अहिले नै जानिराख्नुहोस् के भयो त है। फागुनसम्मको डाटा भनेको सबैभन्दा सुरुमा प्रश्नले व्यापार घाटा भनेको छ। के हो व्यापार घाटा भनेको? व्यापारमा घाटा भयो, हामीले आयात चाहिँ धेरै गऱ्यौँ, निर्यात चाहिँ थोरै गऱ्यौँ, अथवा चाहिँ त्यसलाई निकासी र पैठारी पनि भन्छ है। आयात चाहिँ के भयो त धेरै भयो, हेर्नुहोस् त, आयात चाहिँ के भयो त धेरै भयो र यसै गरी निर्यात चाहिँ के भयो त थोरै भयो, अथवा निर्यातभन्दा आयात धेरै भएको अवस्थालाई के भन्छ त व्यापार घाटा भन्छ। नेपालको सन्दर्भको पनि नेपालको व्यापार के छ घाटा छ, किनकि नेपालमा आयात धेरै हुन्छ निर्यात थोरै हुन्छ होइन। र आर्थिक सर्वेक्षण 2082-83 अथवा 2082-83 को फागुनसम्ममा नेपालमा भएको आयात भनेको चाहिँ लेखिराख्नुहोस् है। यो चाहिँ 12, यसै गरेर चाहिँ 89 र 92, यो भनेको चाहिँ के हो भने 12 खर्ब 89 अर्ब र 92 करोड यो चाहिँ आयात भएको छ। र निर्यात भनेको चाहिँ 1 91 11, 1 खर्ब 91 अर्ब र 11 करोड चाहिँ के भएको छ त निर्यात भएको छ। हेर्नुहोस् त, निर्यात 1 खर्ब हुँदाखेरि हामीले 12 खर्ब आयात गऱ्यौँ र व्यापार घाटा कसरी निक्लिन्छ भने यो आयातबाट निर्यात घटायो भने व्यापार घाटा निक्लिने हो। र अब तपाईँलाई चाहिँ व्यापार घाटा कति छ भनेर सोध्यो भने 10 खर्ब 98 अर्ब 39 करोड, यो वर्षको फागुन मसान्तसम्मको अवस्था हेर्ने हो भने 10 खर्ब 98 अर्ब 39 करोड भएको छ। यही डेटा अर्को आर्थिक सर्वेक्षण 2082-83 मा आउँछ। र कुल तपाईँहरूलाई अब कुल वैदेशिक है, कुल वैदेशिक व्यापार कति भयो त? कुल वैदेशिक व्यापारको तपाईँलाई कुरा गर्यो भने है, कुल वैदेशिक व्यापार कति भयो? अब यो आर्थिक सर्वेक्षण 2082-83 मा आउने अथवा 2082-83 को फागुन मसान्तसम्मको कुल वैदेशिक व्यापार भनेर तपाईँलाई सोध्न सक्छ। 14 81 3 है, 14 81 3, यो भनेको चाहिँ 14 अर्ब 81 अर्ब र 3 करोड चाहिँ कुल वैदेशिक व्यापार भएको छ। यसरी बुझ्नु पर्यो। र प्रश्न तपाईँलाई कुल व्यापार घाटा भनेको छ 10 खर्ब 98 अर्ब 39 करोड is the correct answer. 10 खर्ब, यसै गरेर चाहिँ 10 खर्ब 98 अर्ब 39 करोड भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल, र यो चाहिँ तपाईँलाई रिटर्नमा पनि काम लाग्छ, जानिराख्नु पर्यो। ल अर्को तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले तपाईँहरूलाई के भनेको छ भने प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्व मन्त्री परिषदले सङ्घीय मन्त्रालयको सङ्ख्या कति सङ्ख्या घटाएर कति बनाउने निर्णय गरेको छ? अप्सन नम्बर 1 15वटा, अप्सन नम्बर 2 17वटा, अप्सन नम्बर 3 20वटा, अप्सन नम्बर 4 22वटा। प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर कति बनाउने निर्णय गरेको छ भनेर सोध्यो। 15वटा, 17वटा, यसै गरेर चाहिँ 20वटा र 22वटा। र अलिकति मैले यो सम्भावित मानेको क्वेसन पनि हो, किनकि सरकारले 100 बुँदे सुशासन सुधार कार्यसूची सार्वजनिक गरेको छ। यो मिति पनि तपाईँले जान्नुहोस् है, यो अलिकति मैले सम्भावित मानेको प्रश्न पनि हो। र तपाईँलाई बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर कतिमा सीमित बनाएको छ अथवा कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ कतिवटा हो भने साथीहरू 17वटा हो। यो एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न हो, किनकि सङ्घीय मन्त्रालयको सङ्ख्या घटाइएको छ होइन। र अर्को कुरा भनेको चाहिँ सरकारले सुशासन सुधार कार्यसूची सार्वजनिक गरेको छ है। सुशासन सुधार कार्यसूची है, सुशासन सुधार कार्यसूची चाहिँ कहिले सार्वजनिक गर्यो भनेर तपाईँलाई सोध्न सक्छ। सरकारले सुशासन सुधार कार्यसूची यो चाहिँ प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले सुशासन सुधार कार्यसूची चाहिँ 2082 चैत 15मा सार्वजनिक गरेको हो। यो मिति जानिराख्नुहोस् है, चैत 15मा सार्वजनिक गरेको हो। कति बुँदे सार्वजनिक गर्यो भनेर सोध्न सक्छ। कति बुँदे त, कति बुँदे सार्वजनिक गर्यो त? यो भनेको चाहिँ 100 बुँदे है। कति बुँदे? 100 बुँदे चाहिँ सार्वजनिक गर्यो। एकदमै बेसी कुरा हेर्नुहोस् त, 100 बुँदे सार्वजनिक गरेको छ। कति बुँदे भनेर तपाईँलाई सोध्यो भने र कहिले सार्वजनिक गर्यो त? 2082 चैत 15 गते सार्वजनिक गरेको छ। र विभिन्न अन्य चाहिँ कुराहरू, अन्य चाहिँ निर्णयहरू, नीतिहरू ल्यायो, कार्यक्रमहरू ल्यायो, जसमध्ये 17वटा चाहिँ मन्त्रालयको सङ्ख्या सीमित पार्ने लक्ष्य यही सुशासन कार्यसूची होइन, सुशासन सुधार कार्यसूचीमा राखिएको छ। यो सोध्न सक्छ, महत्त्वपूर्ण छ, जानिराख्नु होला है त। र 17वटा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 17वटा है। ओके, 16 वर्ष मुनिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने दक्षिण पूर्वी एसियाली पहिलो देश कुन बनेको छ? अप्सन नम्बर 1 है, अप्सन नम्बर 1। मैले साथीहरूलाई एक दुईवटा साथीलाई फेरि मोडरेटर दिनुपर्ने अवस्था आयो, मैले मोडरेटर दिएँ। यो नेगेटिभ कमेन्ट गर्ने साथीलाई ब्यान गरिदिनु ल। एक दुईजना साथीहरूलाई चाहिँ मोडरेटर दिन्छु, तपाईँहरू ब्यान गरिदिनुहोस् है। ल हेर्नुहोस्, प्रश्नले के भनेको छ भने तपाईँहरूलाई हेर्नुहोस् त, चौथो नम्बर प्रश्न, 16 वर्ष मुनिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने दक्षिण पूर्वी एसियाली पहिलो देश कुन बनेको छ भनेको छ। योभन्दा अगाडि अस्ट्रेलिया लगायतका विभिन्न क्षेत्रहरूले 16 वर्ष मुनिका बालबालिकालाई चाहिँ सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब होइन, टिकटकहरू सामाजिक सञ्जाल प्रतिबन्ध लगाइसकेका छन् र पहिलो पटक दक्षिण पूर्वी देशले पनि प्रतिबन्ध लगायो र त्यो देश कुन हो भनेर सोधेको छ। यसको सही विकल्प इन्डोनेसिया हो। इन्डोनेसिया र इन्डोनेसियाले चाहिँ 2026 मार्च 28मा प्रतिबन्ध लगाएको छ है त। 2026 मार्च 28मा इन्डोनेसियाले पनि 16 वर्ष है, मार्च 28मा चाहिँ के गर्यो भने 2026 मार्च 28मा इन्डोनेसियाले पनि 16 वर्ष मुनिकालाई चाहिँ सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ र यसरी दक्षिण पूर्वी एसियालेको पहिलो देश बन्यो र यसको सही विकल्प इन्डोनेसिया। ल, इन्डोनेसिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प इन्डोनेसिया है त। ल ओके, अलिकति चाहिँ यो अन्नेसेसरी कुरा गर्ने साथीलाई ब्यान गरिदिँदा हुन्छ है, किनकि यहाँ पढ्न आउने साथीहरूले पढ्ने, यो हल्ला गर्ने साथीहरूको काम छैन क्लासमा है। ल हेर्नुहोस्, र पाँचौँ नम्बर प्रश्नतिर लागौँ। करिब करिब 4000 प्लस साथीले सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ। अर्को प्रश्न, हालसालै नेपालको न्यायिक इतिहासमा दोस्रो महिला कायम मुकायम कामो प्रधान न्यायाधीश को बन्न सफल हुनुभएको छ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। Option number 1 Sushila Karki, option number 2 Sapna Pradhan Malla, option number 3 Meera Khadka, option number 4 Sharada Shrestha. हालसालै नेपालको न्यायिक इतिहासमा दोस्रो महिला कायम कामु प्रधान न्यायाधीश बन्नुभएको छ। योभन्दा पहिला सुशीला कार्की भनेको चाहिँ पहिलो महिला प्रधान न्यायाधीश बनिसक्नु भएको छ र न्यायिक इतिहासको सबैभन्दा चाहिँ ठुलो पद भनेको प्रधान न्यायाधीश हो र प्रधान न्यायाधीशमा है दोस्रो पटक पुग्न सफल भनेर चाहिँ सोधेको छ। र अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। यो पनि तपाईँलाई सोध्न सक्ने खालको सम्भावित प्रश्न हो है। यसमा अब बेसिक कुरा बुझौँ। यो काम यो चाहिँ के भन्न खोजेको हो भने साथीहरू, कायम कायम भनेको चाहिँ के हो भने प्रधान न्यायाधीश चाहिँ नियुक्त नहुँदासम्मका लागि वरिष्ठ न्यायाधीशलाई के गर्छ भने अतिरिक्त वरिष्ठ न्यायाधीशलाई चाहिँ आफै अथवा वरिष्ठ न्यायाधीश चाहिँ के हुन पाउने, कायम कायम हुन पाउने व्यवस्था छ र यसको चाहिँ प्रक्रियाहरू छ। अहिले अब प्रतिनिधि सभाको निर्वाचन भर्खरै भयो, प्रतिपक्षी दलको नेता लगायतका अरू संवैधानिक परिषद पूर्ण भइसकेको अवस्था छैन। त्यो कारणले गर्दा सपना प्रधान मल्ललाई चाहिँ कायम कायम चाहिँ प्रधान न्यायाधीश बनाएको छ। यो इतिहासको दोस्रो पटक हो। पहिलो चाहिँ सुशीला कार्की हो, यो तपाईँलाई थाहा छ हो। सुशीला कार्की भनेको चाहिँ न्यायको सबभन्दा सर्वोच्च पदमा पुग्नु भएको थियो र त्योभन्दा चाहिँ दोस्रो पटक अहिले सपना प्रधान मल्ल बन्नु भएको छ र कहिले भनेर तपाईँलाई सोध्न सक्छ। यो भनेको चाहिँ 2082 होइन चैत 18मा है त, 2082 चैत 18मा चाहिँ बन्नुभएको। यसको सही विकल्प सपना प्रधान मल्ल हो। र अर्को कुरा यो के बुझ्नु पर्यो भने योभन्दा अगाडिका प्रधान न्यायाधीश अथवा 32औं प्रधान न्यायाधीश को थिए? प्रकाशमान सिंह थिए, प्रकाशमान सिंह राउत। र प्रकाशमान सिंह राउतको चाहिँ कार्यकाल यो चाहिँ 65 वर्षीय उमेर हदको कारणले गर्दाखेरि चैत 17 गते सकिएको थियो र त्यसपछि सपना प्रधान मल्ललाई चाहिँ 2082 चैत 18 गते कायम मुकायम चाहिँ प्रधान न्यायाधीश बनाइएको छ। यसको सही विकल्प सपना प्रधान मल्ल। अब यो चाहिँ अरू अरू प्रक्रियामा जान्छ र प्रधान न्यायाधीश बन्यो भने झन् धेरै तपाईँहरूलाई त्यो मिति पनि याद गर्नुपर्छ। अहिले 2082 चैत 18मा सपना प्रधान मल्ल जानिराख्नुहोस् है त। ल, सपना प्रधान मल्ल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 सपना प्रधान मल्ल है। ल ओके, र यस सँगसँगै छैटौँ नम्बर प्रश्नतिर लागौँ। र छैटौँ नम्बर प्रश्न के भनेको छ भने मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वकै पहिलो मुलुक कुन बनेको छ? Option number 1 Bharat, option number 2 America, option number 3 Japan, option number 4 चीन है। छैटौँ नम्बर प्रश्न, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वकै पहिलो मुलुक कुन बनेको छ त है त। यो व्यावसायिक चिप चाहिँ उद्देश्य भनेको चाहिँ पक्षघात अथवा प्यारालाइसिस भन्छ। प्यारालाइसिस बिरामीको चाहिँ उपचार अथवा त्यो उपकरणको माध्यमबाट नियन्त्रण गर्ने उद्देश्यले चाहिँ पहिलो पटक के गरिएको छ त व्यावसायिक स्वीकृति दिएको छ र पहिलो देश कुन हो भनेर चाहिँ तपाईँहरूलाई सोधेको छ है। भारत, यसै गरेर चाहिँ अमेरिका है, जापान र चीन गरेर चारवटा विकल्प दियो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोला। र यसको सही विकल्प भनेको चीन अथवा चाइना। हेर्नुहोस् यो के हो, सुरुमा यसको कन्सेप्ट बुझ्नुहोस्। व्यावसायिक स्वीकृति दिने के का लागि? कम्प्युटर चिप मस्तिष्कमा राख्ने। किन मस्तिष्कमा राख्ने भने त्यो चाहिँ पक्षघात अथवा प्यारालाइसिस भन्छ तपाईँले बुझ्ने भाषामा। प्यारालाइसिस भएकाहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि होइन एउटा उपकरण राखियो भने नियन्त्रण गर्न सजिलो हुन्छ त्यो उपकरणबाट भनेर यो चाहिँ पहिलो पटक व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो देश बनेको छ चीन। यो चाहिँ हालसालै 2026 मार्च 13मा है, 2026 मार्च 13मा स्वीकृति दिएको छ। यो पहिलो पटक है, पहिलो पटक चाहिँ इतिहासमै पहिलो पटक हो। र अब योसँग सम्बन्धित सोध्न सक्ने एउटा त चीन भइहाल्यो, कहिले 2026 मार्च 13मा दिएको छ। र उपकरणको नाम के छ त? त्यो उपकरणको नाम नियो भन्ने छ है। नियो भनेको उपकरण, उपकरणको नाम के छ भनेर सोध्यो भने उपकरणको नाम चाहिँ नियो छ। र यसले चाहिँ के गर्छ, के गरिन्छ भने शल्यक्रिया गरेर मस्तिष्कभित्र राखिन्छ र जसले चाहिँ यो उपकरणले मस्तिष्कबाट के गर्छ, नियन्त्रण गर्छ। यसरी यसको सही विकल्प भनेको चाहिँ चीन हो र चीन भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प चीन।
ओके, अर्को प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न। करिब करिब 44-45 सय साथीहरूले एकसाथ सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ। छैटौँ नम्बर प्रश्नपछि हामी सातौँ नम्बर प्रश्नतिर लागौँ। इन्डियन प्रिमियर लिग IPL 2026 कहिलेदेखि सुरु भएको छ भनेर चारवटा विकल्प दियो र विकल्पमा तपाईँहरूलाई 2026 मार्च 28 खेलकुदबाट प्रश्न सोध्यो, 2026 March 30, 2026 March 27, 2026 March 29। Indian Premier League यो भनेको चाहिँ जसरी नेपाल प्रिमियर लिग NPL भयो नि, हो त्यस्तै गरेर चाहिँ इन्डियाको है क्रिकेट लिग हो इन्डियन प्रिमियर लिग। र IPL 2026 कहिलेदेखि सुरु भएको हो अथवा सुरु भएको छ भनेर तपाईँहरूलाई खेलकुदबाट समसामयिक प्रश्न सोध्यो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है। 2026 March 28, 2026 March 30, 2026 March 27, 2026 March 29। अब यसमा के के क्वेसनहरू सोध्न सक्छ त भन्ने कुरा म तपाईँहरूलाई भनिदिइहाल्छु। र अब हेर्नुहोस् त, यो IPL भनेको जस्तै अब कति क्रिकेट नहेर्ने साथीले बुझ्नु होला, यो IPL भनेको जसरी नेपालमा NPL छ नि, हो त्यस्तै गरी नेपालको जस्तै इन्डियाको क्रिकेट लिग हो इन्डियन प्रिमियर लिग। र 2026 कहिलेदेखि सुरु भयो भनेर सोधेको छ। अब यसमा अहिलेका लागि तपाईँले विजेता उपविजेता अब पछि थाहा हुन्छ होइन। अब यसमा चाहिँ आयोजना मिति जान्नुहोस्, अहिलेका लागि तत्कालका लागि आयोजना मिति जान्नुहोस्। अनि यसै गरेर चाहिँ कतिवटा टिमहरू सहभागी छन् टिमहरू जान्नुहोस्, कतिौँ संस्करण हो त, कतिौँ संस्करण हो त्यो जान्नुहोस्, कतिौँ संस्करण। हेर्नुहोस् त, अब तपाईँहरूलाई आयोजना कहिले आयोजना भयो भनेर मिति सोध्यो भने 2026 मार्च 28 देखि लगेर सुरु भएर कहिलेसम्म मे 31 सम्म तय गरिएको छ है। 2026 मार्च 28 देखि मे 31 सम्म कतिवटा टिमहरू, 10वटा टिमहरू सहभागी हुँदैछन् र कतिौँ संस्करण हो त, यो 19औँ संस्करण हो। अहिलेका लागि यति जानिराख्नुहोस्, अब पछि विजेता र उपविजेता टिमहरू भयो भने त्यो पनि पढ्नुपर्छ तपाईँहरूले। 2026 मार्च 28बाट सुरु भएर मे 31 सम्म हुँदैछ, 10वटा टिमहरू सहभागी भएका छन् र 19औँ संस्करण हो। र प्रश्नले IPL 2026 कहिलेदेखि सुरु भयो भनेर सोधेको छ, 2026 मार्च 28बाट सुरु भयो। ल, 2026 मार्च 28 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। र आजको लागि आठौँ नम्बर प्रश्नतिर लागौँ र आठौँ नम्बर प्रश्न के भनेको छ भने प्रतिनिधि सभा निर्वाचन 2082 पछि नेपालमा प्रधानमन्त्री बन्न सफल राजनैतिज्ञ बालेन शाह व्यक्तिगत आधारमा नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन्? अप्सन नम्बर 1 40औँ, अप्सन नम्बर 2 41औँ, अप्सन नम्बर 3 42औँ, अप्सन नम्बर 4 43औँ। राजनीतिज्ञ बालेन्द्र शाह व्यक्तिगत आधारमा नेपालका कतिौँ प्रधानमन्त्री बनेका छन् है। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, त्यही भएर आफ्नो वालमा पनि टक्क सेयर गरेर सुरक्षित साथ राख्नुहोला है। र करिब करिब 4500 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ। यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नगरेका साथीहरूले पनि युट्युबलाई सब्सक्राइब गरेर जोडिनु होला। प्रतिनिधि सभा निर्वाचन 2082 पछि नेपालमा प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ बालेन्द्र शाह व्यक्तिगत आधारमा नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् भनेर सोधेको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है त। ओके, धेरैजना साथीहरूले अब आसमान सरको क्लासमा आइसकेपछि होइन कन्फ्युज हुने कुरै छैन तपाईँहरू। हेर्नुहोस् त, यहाँ के बुझ्नु पर्यो भने सोसियल मिडियामा विभिन्न कुराहरू आए, 43वटा आए, तर भीमसेन थापालाई एउटा गन्ने हो र व्यक्तिगत आधारमा गन्ने हो भने बालेन्द्र शाह भनेको चाहिँ कतिौँ प्रधानमन्त्री हुन् भने साथीहरू 40औँ। अहिलेसम्म 40बाट एकजनाभन्दा बढी प्रधानमन्त्री भएको छैन, बालेन्द्र शाह भनेको 40औँ। अब एकदमै महत्त्वपूर्ण छ, योमा के के प्रश्नहरू सोध्न सक्छ सब लेखाइदिन्छु है। 40औँ। यदि तपाईँहरूलाई केही पनि सोधेन, कार्यकाल भन्यो भने हेर्नुहोस् है, कार्यकाल, यो कार्यकाल भनेको चाहिँ कसरी मान्छ भन्ने नि साथीहरू, यो भनेको चाहिँ निर्वाचनको कार्यकाल मान्छ क्या। पहिलो निर्वाचित प्रधानमन्त्री भनेको बीपी कोइराला हुन्, त्योभन्दा पछाडिको चाहिँ कार्यकाल जोडिने हो। त्यही भएर कार्यकालका आधारमा है, कार्यकालका आधारमा तपाईँलाई सोध्यो भने, कार्यकालका आधारमा भनेर सोध्यो भने चाहिँ 47औँ हुन् है, 47औँ हुन्। अब अनि भनेको चाहिँ भीमसेन थापालाई फेरि मान्ने हो भने भीमसेन थापादेखि है, भीमसेन थापादेखि कार्यकालका आधारमा हेर्नुहोस् है, भीमसेन थापादेखि चाहिँ फेरि कार्यकालका आधारमा 70औँ हुन्। कार्यकालका आधारमा कति हुन् त 70औँ हुन्। आधारमा कति हुन् 70। यो दुइटै विकल्प दिँदैन, यो जानिराख्नुहोस्, यो पनि जानिराख्दा राम्रो।
है। भीमसेन थापा भनेको पहिलो प्रधानमन्त्रीदेखि कार्यकाललाई आधार मान्ने हो भने अहिलेसम्म प्रधानमन्त्रीहरूको 70वटा कार्यकाल भइसकेको छ। तर केही पनि भनेन, बालेन्द्र शाह कार्यकालका आधारमा 47औं हुन्। कसरी 47औं हुन् भने 44औं पुष्पकमल भएका थिए, 45औं केपी शर्मा ओली हुन्, 46औं हाम्रो आमा सुशीला कार्की हुन् र 47औं भनेको चाहिँ बालेन्द्र शाह हुन् अहिले। र अर्को कुरा भनेको बालेन्द्र शाहको एउटा चाहिँ एकदमै तपाईँले बुझ्नै पर्ने उनको चाहिँ तथ्य भनेको अहिले बाहालवाला विश्वका प्रधानमन्त्रीमध्ये सबैभन्दा कान्छा प्रधानमन्त्री हुन् है। बाहालवाला भनेको अहिले भइरहेका प्रधानमन्त्री भने हो। बाहालवाला प्रधानमन्त्री मध्ये है मध्ये विश्वकै कान्छा प्रधानमन्त्री बनेका छन्। यो पनि जानिराख्नुहोस्, विश्वकै कान्छा प्रधानमन्त्री। अर्को गणतन्त्र नेपालका 10औं प्रधानमन्त्री बनेका छन्। गणतन्त्र नेपाल भनेको गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। गणतन्त्र नेपालका कति हो? 10औं प्रधानमन्त्री बनेका छन्। र के आधारमा नियुक्त भए त? अब यो नियुक्तिको कुरा बुझ्नुहोस्। बालेन्द्र शाह पहिलो पटक संविधान जारी भइसकेपछि मन्त्री परिषदसँग सम्बन्धित व्यवस्था धारा 76 छ। धारा 76 को चाहिँ उपधारा 1 अनुसार पहिलो पटक भएका छन्। यो पनि तपाईँलाई सोध्न सक्छ है। धारा 76 को उपधारा 1, धारा 76 चाहिँ नेपालको संविधानको के भनेको छ भने धारा 76 चाहिँ मन्त्री परिषदसँग सम्बन्धित व्यवस्था गरेको छ र उपधारा 1 मा चाहिँ के भनेको छ भने कुनै पनि राजनैतिक दलको अथवा बहुमत प्राप्त दलको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भनेर चाहिँ भनेको छ। र पहिलो पटक संविधान जारी भए पश्चात पहिलो पटक एउटा दलले स्पष्ट रूपमा बहुमत ल्याएको छ र पहिलो पटक इतिहास रचेको कारणले गर्दा यो पनि जानिराख्नु, संवैधानिक व्यवस्था धारा 76 को उपधारा 1 अनुसार नियुक्त भएका छन्। कहिले? 2082 चैत 13 गते। ल, यति कुराहरू चाहिँ तपाईँहरूले जानिराख्नु पर्यो। ल, 2082 चैत 13 गते नियुक्त भएका के अनुसार? धारा 76 को उपधारा 1 अनुसार गणतन्त्र नेपालका 10औं, भीमसेन थापादेखि कार्यकालका आधारमा 70औं र अरू केही पनि भनेन। यो चाहिँ निर्वाचित अथवा चाहिँ निर्वाचित कार्यकालका आधारमा भनेको चाहिँ 47औं हुन् भने व्यक्तिका आधारमा चाहिँ 40औं हुन्। विभिन्न सोसियल मिडियामा 43औं लेखेको थियो, यो होइन, त्यो टोटल्ली चाहिँ रङ हो है त। 43औं कुनै पनि आधारमा छैनन्, यसरी चाहिँ बुझ्नु पर्यो। यसको सही विकल्प भनेको चाहिँ 40औं। ल, 40औं भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। विश्वासको मत लिइराख्न पर्दैन, स्पष्ट बहुमत भइसकेपछि विश्वासको मत लिनु पर्दैन। ल, 40औं भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु होला है त। अनि 43 भनेका छन् त सर, त्यो 43 भनेकाहरूलाई छोडिदिनु न है, मिले के भने भन्ने कुरा जान्नु क्या। ओके, अब यसै गरेर 9 नम्बर प्रश्न, आर्थिक वर्ष 2082-83 फागुनसम्ममा नेपालको वैदेशिक व्यापारमा सबैभन्दा उच्च व्यापार नाफा कुन देशसँग भएको छ? Option number 1 Bharat, option number 2 UAE, option number 3 Denmark, option number 4 Romania. ल भन्नुहोस् त, आर्थिक वर्ष 2082-83 फागुनसम्ममा नेपालको वैदेशिक व्यापार सबैभन्दा उच्च है, नेपालको वैदेशिक व्यापार सबैभन्दा उच्च व्यापार नाफा भएको देश कुन हो अथवा कुन देशसँग भएको छ? भारत, युएई, डेनमार्क र रोमानिया। अब यो प्रमुखहरू लेखाइदिन्छु मैले, यसको डिटेलमा चाहिँ भोलि फेसबुक पेजमा राखिदिन्छु, भोलि फेसबुक पेजमा हेर्नु होला है, यो फेसबुक पेजमा हेर्नु होला यसको डिटेलमा। अहिले मैले तपाईँलाई प्रमुख प्रमुख कुराहरू लेखाइदिन्छु है त। नेपालबाट है, नेपालबाट निर्यात भएको प्रमुख वस्तु, नेपालबाट निर्यात भएको प्रमुख वस्तु कुन हो भनेर तपाईँलाई सोध्यो भने नेपालबाट निर्यात भएको प्रमुख वस्तु चाहिँ कुन हो त साथीहरू? सोयाबिन तेल है, सोयाबिन तेल। सोयाबिन तेल भनेको नेपालबाट निर्यात भएको प्रमुख वस्तु भनेको सोयाबिन तेल। अनि यसै गरेर चाहिँ नेपालबाट आयात भएको, यो आर्थिक वर्षमा नेपालबाट आयात भएको प्रमुख वस्तु भनेको चाहिँ डिजेल है। आयात भएको प्रमुख वस्तु, आयात भएको प्रमुख वस्तु, व्यापारमा चाहिँ आयात भएको प्रमुख वस्तु कुन हो भनेर सोध्यो भने डिजेल है। यो डिजेल भनेको नेपालमा आयात भएको सबैभन्दा प्रमुख भनेको चाहिँ डिजेल है। डिजेल भनेको आयात भएको प्रमुख वस्तु। अनि यसै गरी सबैभन्दा धेरै व्यापार घाटा धेरै भएको, व्यापार घाटा धेरै भएको चाहिँ धेरै भएको कुन हो त? भारतसँग हो है। व्यापार घाटा धेरै भएको भारतसँग। र नेपालमा आर्थिक वर्ष 2082-83 सम्म चाहिँ 155 देशसँग व्यापार गरेको छ र 35 देशसँग नाफा भएको छ। 155 देशसँग व्यापार, नेपालले यो आर्थिक वर्षमा कति देशसँग व्यापार गर्यो? 155 देशसँग व्यापार गरेको छ। यो 155 देशसँग व्यापार गर्दाखेरि जम्मा 35 देशसँग मात्रै नाफा भएको छ है। 35 देशसँग चाहिँ नाफा भएको छ, अरू सबै देशसँग घाटा भएको छ। हेर्नुहोस् त, यो आर्थिक वर्षमा नेपालसँग व्यापार नाफा भएका देशहरू कतिवटा रहेछन्? 35वटा रहेछन् र 155वटा चाहिँ जम्मा व्यापार गरेका, नेपालसँग व्यापार गरेको। र तपाईँलाई वैदेशिक व्यापारमा सबैभन्दा उच्च व्यापार नाफा कुन देशसँग भएको छ भनेर सोधेको छ। यसको सही विकल्प हो डेनमार्क। ल, डेनमार्क भनेका साथीहरूको मिलेको छ। यसको बारेमा डिटेलमा मैले भोलि फेसबुक पेजमा हालिदिन्छु, यो पेजमा हेर्नु होला है त। अहिले यति जानिराख्नुहोस्, Denmark is the correct answer. ल, डेनमार्क भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। भारतसँग किन नाफा भएन भन्नुभएको छ? अब भारतबाट हामीले धेरै ल्याउँछौँ नि त, नाफा हुनका लागि हामीले धेरै निर्यात गर्नु पर्यो क्या, आयात मात्रै गरेर भएन है, निर्यात पनि गर्नु पर्यो नि साथीहरू है। ल ओके, र यस सँगसँगै 10औं नम्बर प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082मा नवनिर्वाचित संसदले पद तथा गोपनीयताको शपथ कहिले लिएका छन्? अप्सन नम्बर 1 2082 चैत 11, 2082 चैत 12, 2082 चैत 13, 2082 चैत 14। प्रतिनिधि सभा निर्वाचन 2082मा नवनिर्वाचित संसदले है, नवनिर्वाचित संसदले पद तथा गोपनीयताको शपथ कहिले लिएका छन् भनेर सोधेको छ र हामी आजको लागि 10औं नम्बर प्रश्नमा छौँ है त। ल, अब यो पनि एकदमै स्टेप वाइज तपाईँले कन्सेप्चुअल क्लियर भएर पढ्नुभयो भने यो केही पनि छैन, एकदमै सजिलो छ है। प्रतिनिधि सभा निर्वाचन 2082मा नवनिर्वाचित संसदहरूले पद तथा गोपनीयताको शपथ कहिले लिएका छन् है त? लगातार 3 दिन, हेर्नुहोस् त, यो लगातार 3 दिन शपथ भएको छ 2082 चैत 11 देखि, राम्रोसँग बुझ्नुहोस् है, 2082 चैत 11 देखि लगेर है, चैत 11 देखि लगेर 2082 चैत 12 र चैत 13, यो तिनवटामा लगातार पद तथा गोपनीयताको शपथ भयो। यो के के को भयो त भन्ने कुरा चाहिँ यो चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण भएको छ। सबैभन्दा सुरुमा चैत 11 गते पद तथा गोपनीयताको शपथ चाहिँ अर्जुन नरसिंह केसी है, अर्जुन नरसिंह केसी भनेको चाहिँ ज्येष्ठ सदस्यका रूपमा है, के प्रचलन छ भने अर्जुन नरसिंह केसी है, यो चाहिँ ज्येष्ठ सदस्यका रूपमा, ज्येष्ठ सदस्यका रूपमा चाहिँ अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लगे कोसँग? राष्ट्रपति समक्ष है, राष्ट्रपति समक्ष लगे। र त्यसपछि संसदले चाहिँ राष्ट्रपति समक्ष ज्येष्ठ सदस्यले पद तथा गोपनीयताको शपथ लिइसकेपछि 2082 चैत 12 गते अन्य संसदले है, अन्य संसदहरूले 275 मध्ये अन्य 274 संसद तथा सदस्यहरूले चाहिँ कहिले लगे त? चैत 12 गते लगे अन्य संसदहरूले। हेर्नुहोस् है, अन्य संसदहरूले शपथ भनेको चैत 12 गते र चैत 13 गते चाहिँ प्रधानमन्त्रीले है, प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। प्रधानमन्त्री भनेको बालेन्द्र शाहले, प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यसरी क्रमिक अनुसार है त। प्रधानमन्त्रीले भनेको चाहिँ बालेन्द्र शाहले है, बालेन्द्र शाहले। हेर्नुहोस् त साथीहरू के रहेछ, चैत 11 गते चाहिँ राष्ट्रपति समक्ष सबैभन्दा सुरुमा ज्येष्ठ सदस्यका रूपमा हैन अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लगे र सरी चैत 11 गते र त्यसपछि चैत 12 गते अन्य संसदहरूले लगे र चैत 13 गते प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लगे। र अब यसमा अझै महत्त्वपूर्ण भनेको चाहिँ प्रतिनिधि सभामा कति सदस्यले नेपाली भाषाको अतिरिक्त अन्य भाषामा शपथ लगे भनेर सोध्यो भने 66 जना सदस्यले चाहिँ है, 66 जना सदस्यले अन्य भाषामा, 66 जना सदस्यले चाहिँ के गरेका छन् भने नेपाली भाषा अतिरिक्त अन्य भाषामा है त, नेपाली भाषाका अतिरिक्त, नेपाली भाषाका अतिरिक्त अन्य भाषामा, अतिरिक्त अन्य भाषा, अतिरिक्त अन्य 18 भाषा भनेको छ, अन्य 18वटा भाषा है, अन्य 18वटा भाषामा नेपाली भाषाका अतिरिक्त अन्य 18वटा आफ्ना मातृभाषामा चाहिँ लगेका छन्। र जसमध्ये सबैभन्दा धेरै भनेको चाहिँ मैथिलीमा 21 जनाले है, नेपाली भाषाका अतिरिक्त मैथिली भाषामा धेरै हो। नेपाली अब योभन्दा 275मा 66 भन्दा अरूले चाहिँ नेपाली भाषामा लगे र मैथिली भाषामा लग्ने भनेको चाहिँ 21 जना सबैभन्दा धेरै अथवा नेपाली भाषाको अतिरिक्त सबैभन्दा धेरै है त।
धेरै, दोस्रो भनौँ न, नेपाली सबैभन्दा धेरै भइहाल्यो, दोस्रो धेरै भनेको मैथिली भाषामा 21 जनाले र 66 जना सदस्यले नेपाली भाषाको अतिरिक्त आफ्नो मातृभाषामा चाहिँ पद तथा गोपनीयताको शपथ लगेका छन् र यसको सही विकल्प भनेको 2082 चैत 12 गते। ल, एकदमै महत्त्वपूर्ण छ, जानिराख्नुहोस्। 2082 चैत 12 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ओके, र 2082 चैत 12 भनेका साथीहरूको चाहिँ मिलेको छ। र 11 नम्बर प्रश्नतिर लागौँ। बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? है, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? र विकल्पमा घनश्याम कँडेल, नवराज अधिकारी, बसन्त चौधरी र प्रवीण रेग्मी गरेर चारवटा विकल्प रहेको छ। हेर्नुहोस् त, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। यहाँ साहित्यकारहरूको नाम दिएको छ। बासु शशि साहित्य पुरस्कार 2082 यो पनि राष्ट्रिय पुरस्कार मध्येको एउटा पुरस्कार हो है। र जति पनि युट्युबबाट जोडिरहनु भएको छ, करिब करिब 4500 साथीले एकसाथ सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ। आफ्नो प्रोफाइलमा टक्क सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोस् र योभन्दा अगाडिका भिडियोहरू पनि युट्युबमा छन्, यदि हेर्न छुटाउनु भएको छ भने पनि हेर्नुहोला है। र यसको सही विकल्प भनेको चाहिँ साथीहरू बसन्त चौधरी हो र बसन्त चौधरी भनेका साथीहरूको चाहिँ मिलेको छ है, बसन्त चौधरी। र घनश्याम कँडेललाई प्रदान गरिएको भनेको के हो त? लेखनाथ पुरस्कार 2082 है। घनश्याम कँडेललाई चाहिँ लेखनाथ पुरस्कार 2082 पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ घनश्याम कँडेललाई हो। र तपाईँलाई बासु शशि साहित्य पुरस्कार भनेको छ, Basant Chaudhary is the correct answer. ल, बसन्त चौधरी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल, आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प बसन्त चौधरी। ल, अर्को नम्बर प्रश्नतिर लागौँ। 12 नम्बर प्रश्न हेर्नुहोस् त। प्रतिनिधि सभा निर्वाचन 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने अलिसाजी लगायत सबैजना साथीहरूलाई बधाई छ है। र 268 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। 12 नम्बर प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलमा शिक्षा मन्त्री को बनेका छन्? Option number 1 Swarnim Wagle, option number 2 Sasmit Pokharel, option number 3 Sunil Lamsal, option number 4 Ganesh Paudel. प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलमा शिक्षा मन्त्री को बनेका छन् है? ल हेर्नुहोस्, चारवटा विकल्पहरूमध्येबाट तपाईँहरूले कमेन्ट गर्नुहोला है। यसको सही विकल्प भनेको चाहिँ सस्मित पोखरेल हो र दिएका चारवटा विकल्पमा स्वर्णिम वाग्ले भनेको चाहिँ अर्थमन्त्री बने है। अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्ले बनेका छन् र यसको पनि मैले सबै मन्त्रीमण्डल भोलि फेसबुकमा डिटेलमा राखिदिन्छु, हेर्नुहोला। र सुनिल लम्साल भनेको यातायात होइन, यसलाई चाहिँ के भन्छ, भौतिक पूर्वाधार तथा यातायात भन्छ। सुनिल लम्साल भनेको चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्, यातायात मन्त्री। र हाम्रो गणेश पौडेल भनेको चाहिँ संस्कृत नागरिक उड्डयन होइन, गणेश पौडेल चाहिँ संस्कृत पर्यटन तथा नागरिक उड्डयन भन्छ, संस्कृत पर्यटन तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, नागरिक उड्डयन मन्त्री बनेका छन् है, नागरिक उड्डयन मन्त्री। र प्रश्नले तपाईँहरूलाई के भनेर सोधेको छ? शिक्षा मन्त्री सोधेको छ। प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलमा शिक्षा मन्त्री सस्मित पोखरेल बनेका छन्। सस्मित पोखरेल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला, बुझ्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, अर्थमन्त्री बनेका हुन् स्वर्णिम वाग्ले र अरू चाहिँ विभिन्न 16वटा मन्त्रीहरू छन्। भन्न खोजेको बालेन्द्रसहित 16वटा मन्त्रीहरू चाहिँ छन्, त्योहरूको बारेमा डिटेलमा मैले भोलि फेसबुकमै राखिदिन्छु, अहिले चाहिँ यो बुझिराख्नुहोस्। सस्मित पोखरेल भनेको शिक्षा मन्त्री बनेका छन्। ल, शिक्षा मन्त्री सस्मित पोखरेल र सस्मित पोखरेल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प option number 2 is the correct answer. ल अर्को नम्बर प्रश्नतिर लागौँ है त। र 12औं नम्बर प्रश्न सही विकल्प दिनुहुने पुष्पराजजी लगायत सबैजना साथीहरूलाई चाहिँ बधाई छ। र 13औं नम्बर प्रश्न हेर्नुहोस् त, स्क्रिन मार्फत देखिसक्नु भएको छ। विश्व खुसी सूचकाङ्क 2026मा सबैभन्दा खुसी रहेको दक्षिण एसियाली मुलुक कुन हो? Option number 1 Pakistan, option number 2 Nepal, option number 3 Bharat, option number 4 Afghanistan. हेर्नुहोस् है, विश्व खुसी सूचकाङ्क 2026मा सबैभन्दा खुसी रहेको दक्षिण एसियाली मुलुक देखाएका मध्ये कुन हो? र विकल्पमा पाकिस्तान, नेपाल, भारत र अफगानिस्तान गरेर चारवटा विकल्पहरू दिएको छ है। यो नयाँ डेटा केही समय अगाडि मात्रै सार्वजनिक भएको छ। र विश्व खुसी सूचकाङ्कको कुरा गर्ने हो भने हेर्नुहोस् त, विश्व खुसी सूचकाङ्क 2026 को कुरा गर्ने हो भने नेपाल 99औं स्थानमा छ है। नेपाल कति हौँ त? 99औं स्थानमा छ र विश्वको नेपाल 99औं स्थानमा छ। र हाम्रो देश नेपाल भनेको दक्षिण एसियाली अथवा it means SAARC भनेको दक्षिण एसियाली मुलुक भनेको चाहिँ सार्कका 8वटा मुलुकहरूमध्ये होइन, जसमध्ये चाहिँ दुईवटाको चाहिँ यो के भन्छ मालदिप्स र भुटानको चाहिँ यो सूचकाङ्कमा समावेश गरिएको थिएन, मालदिप्स र भुटान। त्यसका अतिरिक्त सूचकाङ्कमा समावेश गरिएका मध्ये नेपाल भनेको चाहिँ विश्वको 99औं स्थानमा र दक्षिण एसिया सार्कको सबैभन्दा खुसी देशका रूपमा नेपाल बनेको छ। र सार्कको सबैभन्दा पछि अथवा विश्वकै अन्तिम है सबैभन्दा कम खुसी रहेको देश भनेको अफगानिस्तान र अफगानिस्तान भनेको चाहिँ 147औं स्थानमा छ है, 147औं स्थानमा छ। यो भनेको चाहिँ सार्कको मात्रै नभएर विश्वकै है, विश्वकै कम खुसी। अब सार्कको कम खुसी त भइहाल्यो, विश्वकै कम खुसी है त, विश्वकै कम खुसी रहेको देश भनेको अफगानिस्तान। अब विश्वकै कम खुसी भइसकेपछि तपाईँहरूलाई सार्कको सबैभन्दा कम खुसी रहेको देश कुन हो भनेर सोध्यो भने अफगानिस्तान 147औं स्थानमा छ। र त्यसपछि चाहिँ नेपाल भनेको 99औं स्थानमा छ। र त्यसको क्रमअनुसार मिलाउने हो भने नेपाल, पाकिस्तान, भारत, हेर्नुहोस् त नेपाल अनि त्यसपछि पाकिस्तान, कहिलेकाहीँ यही पनि सोधिन सक्छ, क्रम मिलाऊ नेपाल, पाकिस्तान होइन, अनि यसै गरेर चाहिँ नेपाल, पाकिस्तान, भारत, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान। बङ्गलादेश है, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान। ल श्रीलङ्का र अफगानिस्तान, अरू दुईवटा देशहरूको चाहिँ क्रमअनुसार छैन है, के अरे अन्य दुईवटा देशहरूलाई चाहिँ समावेश गरेको छैन, भुटान र मालदिप्सलाई। र समावेश गरेका मध्ये यही हो 104, 116 है। 104औं स्थानमा चाहिँ यो पाकिस्तान, 116औं स्थानमा चाहिँ के छ त भारत रहेको छ र बङ्गलादेश 127औं स्थानमा छ है, 127औं स्थानमा छ र 134औं स्थानमा रहेको छ श्रीलङ्का। हेर्नुहोस् त, ल यसरी यो स्थान पनि लेख्नुहोस्, 99औं स्थानमा नेपाल, 104औं स्थानमा पाकिस्तान, 116औं स्थानमा भारत, 127औं स्थानमा बङ्गलादेश, 134 स्थानमा श्रीलङ्का र 147औं स्थानमा अफगानिस्तान। र तपाईँलाई प्रश्नले सबैभन्दा खुसी रहेको दक्षिण एसियाली देश सोधेको छ, Nepal is the correct answer. Nepal 99औं स्थानमा रहेको छ विश्वको है। ल नेपाल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प नेपाल। ओके, अर्को प्रश्नतिर लागौँ। 14औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, देहायका मध्ये कुन मुलुकले फिफा विश्वकप 2026 सहभागीबाट बाहिरिने निर्णय गरेको छ? Option number 1 Canada, option number 2 Bangladesh, option number 3 Iran, option number 4 Brazil. यो फिफा विश्वकप 2026मा सोध्न सक्छ है। यो सुरु भएको त छैन, तर चाहिँ जुनबाट सुरु हुँदैछ, जुन जुलाईमा हुँदैछ है, त्यो तपाईँलाई सोध्न सक्छ, अहिले सम्भावित प्रश्न हो। देहायका मध्ये कुन मुलुकले फिफा विश्वकप 2026 सहभागीबाट बाहिरिने निर्णय गरेको छ? र विकल्पमा क्यानाडा, बङ्गलादेश, इरान र ब्राजिल गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त। र अब यसमा के के क्वेसनहरू अरू सोध्छ म तपाईँहरूलाई भन्दै गर्छु साथीहरू है, भन्दै गर्छु। सुरुमा यो कमेन्ट गर्नुहोस्, क्यानाडा, बङ्गलादेश, इरान र ब्राजिल मध्ये यसको सही विकल्प भनेको चाहिँ इरान हो। इरान र अमेरिकाको तनावका कारणले गर्दा इरानले चाहिँ सहभागी नजनाउने भन्ने निर्णय गरेको छ, किनकि अमेरिकामा पनि आयोजना हुँदैछ कि अमेरिका, मेक्सिको र क्यानाडामा आयोजना हुँदैछ। यसमा के बुझ्नु पर्यो भने हेर्नुहोस् त, 2026 है, योमा के के तपाईँलाई सोध्न सक्छ। जुन 11 देखि सुरु हुँदैछ होइन, कहिलेसम्म? जुलाई 19 सम्म यो आयोजना हुने मिति हो। हेर्नुहोस् है, 2026 जुन 11 देखि लगेर जुलाई 19 सम्म आयोजना हुँदैछ है। फिफा विश्वकप 2026 आयोजना हुँदैछ। कतिौँ संस्करण हो भनेर सोध्न सक्छ। कतिौँ हो? यो चाहिँ 23औँ हो साथीहरू है। कतिौँ हो त? 23औँ हो। अनि कहाँ हुँदैछ? आयोजक कन्ट्रीहरू अथवा होस्ट कन्ट्रीहरू कुन हो त? फिफा विश्वकप 2026 कहाँ हुँदैछ? अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। अमेरिका, यसै गरेर क्यानाडा र मेक्सिको, अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। अनि यसै गरी कति टिमहरू सहभागी हुँदैछन्, कतिवटा मुलुकहरू? पहिलो पटक है, पहिलो पटक चाहिँ 48वटा मुलुकहरू सहभागी हुँदैछन् है। पहिलो पटक चाहिँ 48वटा मुलुकहरू सहभागी हुँदैछन् है। पहिलो पटक 48वटा मुलुकहरू चाहिँ सहभागी हुँदैछन् है। अनि यो 12वटा ग्रुपमा चाहिँ डिभाइड गरेको छ, 12वटा ग्रुपहरूमा। अनि अर्को के के सोध्न सक्छ? कतियौँ, कहाँ होइन, यही हो सोध्न सक्ने तपाईँहरूलाई। 48वटा मुलुकहरू पहिलो पटक इतिहासमा सहभागी हुँदैछन्। अब अरू कुराहरू भयो भने आइहाल्छ। र यसको सही विकल्प इरान। इरान चाहिँ सहभागी नजनाउने भन्ने निर्णय गरेको छ। अब यो चाहिँ अरू जानकारी हुँदै गर्ला होइन, कुराकानी त्यो 12वटा ग्रुपमा 48वटा मुलुकहरू अमेरिका, क्यानाडा, मेक्सिकोमा चाहिँ आयोजना, 23औँ संस्करण हो र यसरी चाहिँ बुझ्नु पर्यो। ल ओके, र यसको सही विकल्प भनेको चाहिँ इरान हो साथीहरू है। ल, Iran is the correct answer. Okay, र यस सँगसँगै चाहिँ 15 नम्बर प्रश्नतिर लाग्यौँ र 14 नम्बर प्रश्न चाहिँ 275 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ है। र 15 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 15 नम्बर प्रश्न चाहिँ के भनेको छ भने विश्व खुसी दिवस, इन्टरनेसनल डे अफ ह्याप्पिनेस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? Option number 1 March 15, option number 2 March 10, option number 3 March 20, यसै गरेर अप्सन नम्बर 4 मार्च 5। विश्व खुसी दिवस, इन्टरनेसनल डे अफ ह्याप्पिनेस हरेक वर्ष कुन तारिकमा मनाइन्छ है? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। मार्च 15, मार्च 10, मार्च 20 र मार्च 5 है त। र यसको सही विकल्प भनेको चाहिँ विश्व खुसी दिवस, इन्टरनेसनल डे अफ ह्याप्पिनेस भनेको प्रत्येक वर्ष मार्च 20 मा मनाइन्छ। र 2026 को नारा भनेको चाहिँ केयरिङ एन्ड सेयरिङ हो। र धेरै सोसियल मिडियामा अरू पनि छ, तर चाहिँ यसमा केयरिङ एन्ड सेयरिङलाई नै कन्टिन्युटी दिएको छ। केयरिङ एन्ड सेयरिङ भनेको चाहिँ 2026 को नारा हो। र यसका अतिरिक्त सोसियल मिडियामा चाहिँ अरू के पनि एउटा के पनि भनिएको छ भने यो पनि जानिराख्नुहोस्। कहिलेकाहीँ चाहिँ यो तपाईँलाई सोध्यो भने positive mindful use of social media, mindful use of है, mindful use of social media to build, social media to ल बिल्ड। हेर्नुहोस् त, positive mindful use of social media to build भन्ने चाहिँ यो पनि थिम नै रूपमा राखिएको छ होइन। सोसियल मिडियाहरू कति कतिमा यो पनि प्रसिद्ध छ, यो दुइटै जानिराख्नुहोस्। केयरिङ एन्ड सेयरिङ चाहिँ यो इन्टरनेसनल रूपमा मान्यता दिएको छ, यसलाई चाहिँ गत वर्षकै ह्याप्पिनेस डेको नारा नै भनेको छ। र अर्को यो पनि जानिराख्दाखेरि चाहिँ राम्रो है त, ठिक छ। सामाजिक सञ्जालको सकारात्मक सचेत प्रयोग चाहिँ बढुवा दिनुपर्छ। सोसियल मिडिया टु बिल्ड भनेको चाहिँ यसलाई बढुवा दिनुपर्छ। र चाहिँ पोजिटिभ भनेको चाहिँ सकारात्मक भइहाल्यो, माइन्डफुल भनेको सचेत प्रयोग चाहिँ गर्नुपर्छ भन्ने त्यो चाहिँ सन्देश हो साथीहरू है त। ल, मार्च 20 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनुहोला।
र यो बिहिबारको दिन तपाईँहरू समसामयिक सेसनमा जोडिनुहोस् र तपाईँलाई एकदमै युजफुल हुन्छ। योभन्दा अगाडि पनि विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा हेर्ने हो भने जति पनि समसामयिक सेसनहरू भएका छन् त्यहीबाटै सोधेको छ। र योभन्दा अगाडिको भिडियो हेर्न छुटाउनु भएका साथीहरूले चाहिँ युट्युबमा गएर तपाईँहरू चाहिँ यहाँ मैले प्ले लिस्टमा राखिदिएको छु है। हेर्नुहोस् त, यहाँ युट्युबमा गएर तपाईँहरू चाहिँ युट्युब च्यानलमा सर्च गर्नुहोस्, आसमान उपाध्याय युट्युब च्यानलमा गएर तपाईँहरू यहाँ प्ले लिस्टमा जानुभयो भने यहाँ होम पेज हुन्छ, अनि एउटा भिडियो हुन्छ, एउटा लाइभ हुन्छ, एउटा प्ले लिस्ट हुन्छ। यो प्ले लिस्टमा जानुभयो भने हेर्नुहोस् त, अहिलेसम्म 14वटा भिडियोहरू मैले पुसदेखि यताका जति पनि छन्, पुस, माघ, फागुन जति पनि हाम्रो चाहिँ बिहिबार बिहिबार समसामयिक सेसन भएको छ सबै एउटै प्लेलिस्टमा राखिदिएको छु, गएर तपाईँहरू हेर्न सक्नुहुन्छ है समसामयिकको लागि। र कुराकानी त्यही हो साथीहरू है त। ल भन्नुहोस् कतिको इफेक्टिभ भइरहेको छ, ल भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई चाहिँ यो फिडब्याक सेसनले कतिको इफेक्टिभ भइरहेको छ? ल है हेर्नुहोस् त, तपाईँहरू कतै कतै चाहिँ पैसा तिरेर नपाउने कुरा यहाँ चाहिँ एकदमै फ्रीमै पाइरहनु भएको छ। तपाईँहरूका लागि यति धेरै मिहिनेत, दुःख, हार्डवर्किङ गरिरहेका छौँ र हरेक दिन बिहिबार जोडिने र यसबाट चाहिँ तपाईँहरूले के गर्ने, सिक्ने है र नोट गर्ने बानीको विकास गर्नु पर्यो। अरू मैले यसको चाहिँ फिडब्याक भोलि फेसबुकमा राखिदिन्छु। र 15 नम्बर प्रश्नको सही विकल्प भनेको option number 3 March 20, March 20 is the correct answer. ल ओके साथीहरू, अरू साथीहरूलाई पनि जानकारी दिनुहोस् है। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका आसमान सरको फिडब्याक सेसन हुन्छ भन्ने कुरा तपाईँले एक सेयर गर्नुभयो, दुई चारजना साथीलाई जानकारी दिनुभयो भने पनि धेरै राहत हुन्छ, अरू साथीहरूलाई पनि जानकारी दिनुहोला। र आजको लागि विनर हुन सफल हुनुभएको छ सुदेशजी, 15वटामा 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा हुनुहुन्छ विष्णुजी, यहाँलाई पनि बधाई छ है। तृतीय स्थानमा जनकजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ है त। ल ओके, र सँगसँगै चाहिँ 1000 प्लस साथीहरू सहभागी जनाउनु भएको छ र कङ्ग्रेचुलेसन टु अल। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै है आजका लागि भने यता बिदा चाहन्छु। सबैजना साथीलाई एकदमै शुभकामना है। Good night all of you र शुभरात्रि है त।